भाइको नाम के हो?
इस्माइल।
अनि
विशेष।
विशेष इस्माइल।
हजुर।
हजुर।
कस्तो राम्रो नाम हो, मान्छे नि कस्तो राम्रो क्या, हाँसिदिने आज। अनि तिम्रो चाहिँ विशेष
यहाँ पाइ। हजुर।
विशेषमा विशेष काम गरिहाल्छु नि।
के काम गर्छ साथीले विशेष?
विशेषले दिनभरि
दाउरा टिप्छ, दाउरा टिप्ने अनि घर लग्ने।
दाउरा अनि चोयाइ चोयाइ रक्सी पकाएर मम्मीले बेच्नुहुन्छ, यसको मम्मीले।
हो,
अनि
त्यो चाहिँ विशेष काम हो उसको।
हजुर विशेष काम।
होइन त्यो त विशेष,
के हो ल तिम्रो विशेष काम?
मेरो विशेष काम घोडा हेर्ने, दाना दिने, घोडा हेर्न आउने, त्यही हो।
हजुर त्यही हो,
कतिवटा घोडा छ?
एउटा मात्र छ टुङ्जी
एउटा छ। के हो घोडाको नाम? केटा घोडा हो कि केटी घोडी हो इस्माइलको?
केटा हो नि त, केटीले त लात्ती हान्छ नि उफ्रिएर।
केटा हो। हो?
हजुर
कतिवटा घोडा छ विशेषको?
तिनवटा घोडा छ, क्याङडुक, नुन्जम अनि कुइरे।
अब हिउँ पऱ्यो भने त घरमै थुन्ने हो, त्यो हिउँमा घाँस पाउँदिनँ, घाँस हिउँले ढाक्छ, त्यही भएर।
किन नि इस्माइल र विशेषमा नि
हजुर।
हजुर
घोडा चलाउन चाहिँ कसलाई आउँछ? विशेषलाई आउँछ?
अँ हो त।
आउँछ? होइन होला।
आउँछ अस्ति उठ्न डाँडामा पुगेर तलबाट आएको त।
हामी यत्रो भइसक्यो, यति ठुलो छ, हामीलाई त आउँदैन।
हजुरहरूलाई
यता घुम्न आउनुभएको नि तपाईँ, अन्त फर्स्टचोटिमा हामी त यहाँ गाउँमा बसी बसी सिकेछौँ नि
हो? कसरी सिकेको नि इस्माइल घोडा चलाउन, ल भनिदिनु त मलाई।
घोडा चलाउने, त्यहाँ फर्स्टमा काती हान्नु लाउने लगाउनु, अनि चढेर बिस्तारै बिस्तारै हिँड्ने, अनि कस्तो हुन्छ घोडा चेक गर्ने, अनि लास्टमा स्पिड गुटाउने, उफ्रिन्छ
बानी नै पार्न पर्छ, नेता रिता लात्ती सात्तीले भट्काएर मार्छ।
उफ्राउँछ।
ए
पहिला धन्दै माऱ्यो एकचोटि मलाई दुई फन्के यस्तो घुमाइदिएर।
के भएको थियो नि? हो?
त्यति बेला त्यहाँ घोडा चढ भन्ने त दाइले, अनि चाहिँ चढेको, अनि चढेपछि एकछिन एकछिन अलिअलि हिँड्यो, अनि लास्टमा उफ्रियो त दुई फन्के यस्तो घुमेको नि
घोडा आफै थाको भने यताउति भयो भने आफै रिसी रुमल्छ के।
अनि त्यो ऋषि रुमल्दाखेरि घोडाले के के गर्छ बाबु?
रिसियो।
के गर्छ, लात्ती सात्तीले भट्काउँछ, पछि पछि घरमा आएपछि दानाहरू देश बल्ल सुधर्छ। एकचोटि लडेको फर्स्ट टाइममा, अनि त कडममा त्यति बेला थाहा थिएन, कडममा डुगर पैयाम डुगर भनेको थिएँ त्यत्तिकै। पछि त म आफै हाङ फाल्दा नाक फुटेर।
कसको?
मेरो
अनि त सिलाएको नाक।
होइन
अनि इस्माइलको को हो नि सबैभन्दा मिल्ने साथी?
मेरो त यही हो।
यही हो। तिमीहरू कहिलेकाहीँ झगडा गर्छै गर्दैन?
गर्दैन
होइन, हाना हाना हुन्छ अरे नि त।
कोल भन्टो
अघि गाउँमा हामीले सोधेको यो इस्माइल र विशेष भन्ने भाइहरू चाहिँ कतिको मिलेर बस्छ भनेको होइन, अनि तिनीहरू चाहिँ लास्ट झगडा गर्छ आपसमा, अनि झगडा गरेर फेरि मिलिहाल्छ भन्थ्यो हो।
हो दाइ होइन।
होइन,
अस्ति नै झगडा भएको थियो अरे नि त तिमीहरूको,
अरूले न्यु खोज्यो भने मिलेको खोज्छौँ।
हो?
हजुर
कसलाई पिटेको नि मिलेर?
कोहीलाई कुटेको छैनौँ, कोहीले न्यु चार्दैनन्।
इस्माइलको घरमा को को हुनुहुन्छ?
बा बित्नु भएको, मम्मी हुनुहुन्छ, भाइ चाहिँ काठमाडौँतिर गयो, अनि दाइ चाहिँ यहीँ घोडा हेरेर बस्छ।
के याद आउँछ बुवाको तिमीलाई?
माया गरेको भन्न,
माया अनि गरेको।
माया गरेको याद आउँछ है।
हजुर
बच्चामा पालेको भन्न।
बच्चामा यत्रो ठुलोसम्म पाल्नु
साथीले सिकाएर हेर तिमीहरू एकदम मिल्दो रहेछ नि है। त्यो स्कुलै गएको छैन?
गएको, दुई क्लास पढेको अनि फेरि छोडेको,
किन छोडेको त?
बा बित्नु भयो अनि।
विशेषको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मम्मी हुनुहुन्छ, बा बित्नु भयो।
ए विशेषको पनि बाबा हुनुहुन्न?
हजुर।
तिम्रो चाहिँ बाबा कसरी बित्नु भएको त?
मेरो बा त्यहाँ भर्याङबाट खसेर अँध्यारो थियो, न लाइट हो, लाइट नि लग्नु भएको थिएन। अनि भर्याङबाट झरेर छातीमा उगारेको थियो ढुङ्गा। एउटा मामाले मलाई बुकी लग्नु भएको थियो, अनि बुकी गएको त त्यहाँ सपना नराम्रो देखेको त भोलि बिहान आउँदा त ए बा त बित्नु भएको थियो।
अनि पढ्न चाहिँ पढेको छैन नि तिमी?
छ, म काठमाडौँ पढ्न गएको, हजुरबाले लगिदिनु भएको। अनि
अनि इस्माइललाई पनि पढ्नुपर्छ भनेर भन्दैन तिमी?
त्यसलाई त भन्छु त स्कुल पढ्न पर्छ भनेर। अब उसको मालिकहरू हाल्दैनन्, मैले के गर्ने त।
पढ्न मन लागेको छ तिमीलाई काठमाडौँ गएर?
हजुर
पढेर के बन्न मन लाग्छ बाबु?
लौरे।
लाउरे?
हजुर
अनि लाउरे भएर के गर्ने नि?
आफ्नो आमालाई पाल्ने,
आफ्नो आमालाई पाल्ने।
सानोदेखि त्यत्रो पाल्नुभयो आमाले।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई नेपालचित्र.कममा।
अहिले हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटन भन्ने ठाउँमा छौँ। अहिले यो साँझको बेला छ, अत्याधिक चिसो छ। हामीसँग गफ गर्नको लागि चाहिँ एउटा घोडा चराउन आउनुभएका इस्माइल विश्वकर्मा र उहाँको साथी, उहाँको चाहिँ तिनवटा घोडा छ। उहाँको नाम चाहिँ विशेष विश्वकर्मा, नाम पनि एकदम इस्माइल र विशेष छ उहाँहरूको। र उहाँहरूले घोडा चराउनुहुन्छ। घोडा चराउने मात्रै होइन, घोडामाथि चढेर यात्रा पनि गर्नुहुन्छ। घोडा एकदम स्पिड चलाउनुहुन्छ उहाँहरूले। उहाँहरूसँग घोडाको बारेमा गफ गर्दा गर्दै उहाँहरूको फेरि एउटा साझा पीडा पनि रहेछ। इस्माइल भाइ र विशेष भाइ दुवैजनाको बुबा हुनुहुन्न। आकस्मिक दुर्घटनामा उहाँहरू दुवैजनाको बुबा बित्नु भएको छ। विशेष चाहिँ काठमाडौँ गएर आफ्नो पढाइलाई निरन्तरता दिइराखेका छन् भने इस्माइलको पढाइ चाहिँ बुबा बितेपछि रोकिएको छ। तर उसलाई पढ्न मन लागेको छ, पढेर लाउरे बन्न मन छ, लाउरे बनेर उसलाई आमा पाल्नु छ। त्यही भएर इस्माइल भाइको पढ्ने इच्छा यदि कसैले पुरा गरिदिन चाहनुहुन्छ, तपाईँहरूलाई उसको दुःख पीडा पढ्ने चाहना सुनिसकेपछि देखिसकेपछि यदि तपाईँलाई दया जागेर पढाइदिन्छु भन्ने मन गर्नुहुन्छ भने तपाईँहरूले उसलाई पढाइदिनु होला। उसले उसको आमालाई पाल्नुपर्नेछ। ल उहाँहरूसँग चाहिँ हामीले बुवा नहुँदाखेरिको पीडा के हुँदो रहेछ, बुवा भएको भए जीवनमा के हुन्थ्यो, अहिले के कस्ता अभावसँग उनीहरू जुत्दै जुत्दै अगाडि बढिराखेका छन् भन्ने बारेमा पनि गफ गरेका छौँ। र सँगसँगै घोडा कसरी चराउने, घोडा कसरी चढ्ने, घोडालाई कसरी नियन्त्रणमा राख्ने, घोडा चढेर त्यसलाई दौडाउनको लागि के के चाहिन्छ भन्ने बारेमा पनि यी साना भाइहरूसँग गफ गरेका छौँ। आउनुहोस् उहाँहरूसँग गरेको यो कुराकानी हेरौँ। भाइहरू, यो जाडोमा कता हो?
एक घोडा हेर्न आएको।
घोडा?
हजुर।
हजुर।
खै त नि घोडा।
घोडा उता त माथि दीर्घ।
भाइको नाम के हो?
इस्माइल।
अनि
विशेष।
विशेष इस्माइल।
हजुर।
हजुर।
कस्तो राम्रो नाम हो, मान्छे नि कस्तो राम्रो क्या, हाँसिदिने आज। इस्माइल नाम भनेको कसले राखेको हो इस्माइल नाम?
इस्माइल बाबा आमाले।
बाबा र मम्मीले।
हजुर।
किन राखिदिया रहेछ इस्माइल नाम?
इस्माइल।
खै
पुरै स्माइल दिने भएर होला के, हाँसेको हाँसै गर्ने भएर।
हजुर।
एकचोटि हाँसिदेऊ नि त, हाँस्दै हाँस्देऊ। अनि तिम्रो चाहिँ विशेष
यहाँ बोल भाइ। हजुर।
विशेषमा विशेष काम गरिहाल्छु नि।
के काम गर्छ साथीले विशेष?
विशेषले दिनभरि
दाउरा टिप्छ,
दाउरा
दाउरा टिप्ने अनि घर लग्ने।
अनि चुवाई चुवाई रक्सी पकाएर मम्मीले बेच्नुहुन्छ यसको मम्मीले।
हो,
अनि
त्यो चाहिँ विशेष काम हो उसको।
हजुर विशेष काम।
होइन त्यो त विशेष,
के हो ल तिम्रो विशेष काम?
मेरो विशेष काम घोडा हेर्ने, दाना दिने, घोडा हेर्न आउने, त्यही हो।
हजुर त्यही हो।
अनि इस्माइलको विशेष काम के हो?
मेरो बिहान नास्ता खाएर भाँडा धोइसकेपछि जान्छु अनि दाउरा लिएर आउँछु, अनि घरमा एकछिन बस्छु, अनि घोडा लिन आउँछु, घोडा लिएर जान्छु, अनि दाना दिन्छु, गोठमा हालिदिन्छु, अनि घाँस राखिदिन्छु, अनि फेरि बिहान उठेर बिहान छोड्छु, अनि फेरि दाना दिन्छु, फेरि अनि पानी दाना दिन्छु, अनि चाहिँ फेरि छोडिदिन्छु।
यहाँ बोल भाइ।
कतिवटा घोडा छ?
एउटा मात्र छ।
एउटा छ। के हो घोडाको नाम?
टुङ्जी।
टुङ्जी।
हजुर।
केटा घोडा हो कि केटी घोडी हो इस्माइलको?
केटा हो नि त।
केटा हो। ए, आफू पनि केटा हो नि त होइन?
हजुर।
अनि इस्माइललाई चाहिँ केटा घोडी मनपर्छ कि केटी घोडी मनपर्छ?
केटा घोडा मनपर्छ।
केटा घोडी मनपर्छ। किन हो?
केटीले त लात्ती हान्छ नि उफ्रिएर।
हो?
हजुर।
ठिक छ, ठिक छ। केटा घोडा हेर्दाखेरि पनि या ज्याङ्गो देखिन्छ नि होइन?
हजुर।
कस्तो देखिन्छ केटा घोडा?
राम्रै देखिन्छ।
केटा घोडा यहाँ।
राम्रै देखिन्छ।
हजुर।
अनि विशेषलाई कुन कुन घोडा मनपर्छ? कतिवटा घोडा छ विशेषको?
तिनवटा घोडा छ,
के के हो घोडाहरूको नाम विशेषको चाहिँ?
क्याङडुक, नुन्जम अनि के रे
नन्जम कुइरे।
कुइरे।
कुइरे। कतिवटा केटा कतिवटा केटी घोडी हो?
मेरो तिनटै बच्चा हुन्।
बच्चा हो?
आमा चाहिँ मरो
आमा कहिले मर्या हो त नि घोडाको?
अस्ति नै बेउडाखेरि डुप्लाएर गलेर मरो नानी पाइर।
हो? अनि अलि मजाले खानिदिनु पर्थ्यो नि त यार, आफू मात्रै खाने होला।
दिने दिन त दिन्थ्यो
खान्थे दिन्छौँ नि, दिएर आफै गलो अनि मरेको हो के,
ए, अनि बच्चाहरू चाहिँ अहिले के काम गर्छ त घोडाको बच्चाहरूले?
केही गर्दैन, चर्ने डुल्ने त्यही हो।
घोडाको बच्चा।
अहिले तिनीहरूलाई के आनन्द छ है?
हजुर अलि ठुलो भएपछि फेरि भारी बोक्ने काम गर्छ, मान्छे बोक्ने।
हो?
हजुर।
अहिले चाहिँ घोडाहरूलाई आनन्द छैन त?
छ
हजुर छ।
तिनीहरूलाई ढुक्क छ है?
अब हिउँ पऱ्यो भने त घरमै थुन्ने हो, घरमै थुन्छ।
घोडा? किन नि?
त्यो हिउँमा घाँस पाउँदैन, घाँस हिउँले ढाक्छ, त्यही भएर।
ए अनि के खान्छ नि इस्माइल त्यतिखेर घोडाले?
गोठमा घाँस त्यहाँ
गोठमा पहिला बर्खामा घाँस उगाउँछौँ, सुकाएर राख्छौँ, त्यही दिन्छौँ।
के के घाँस सुकाएर राख्छ इस्माइल?
राउलो अनि चाहिँ जँटो अनि चाहिँ त्यो त्यति हो।
अब इस्माइललाई चाहिँ लाज लागे जस्तो छ कि पुरै तल हेरिदिरहेको छ, यता हेर्देऊ न। अनि इस्माइल र विशेषमा नि
हजुर
हजुर
घोडा चलाउन चाहिँ कसलाई आउँछ?
आउँछ दुई पिँढी।
विशेषलाई आउँछ? आउँछ?
हो त आउँछ।
होइन होला,
अस्ति उठ्न डाँडामा पुगेर तल बाट आएको त।
हामी यत्रो भइसक्यो, यति ठुलो छ, हामीलाई त आउँदैन
हजुरहरूलाई
यता घुम्न आउनुभएको नि तपाईँ, अन्त फर्स्टचोटिमा।
हो। ए अनि
हामी त यहाँ गाउँमा बसी बसी सिकेछौँ नि
कसरी सिकेको नि इस्माइल घोडा चलाउन, ल भनिदिनु त मलाई।
घोडा चलाउने। त्यहाँ फर्स्टमा काती हान्नु लाउने लगाउनु, अनि चढेर बिस्तारै बिस्तारै हिँड्ने, अनि कस्तो रहेछ घोडा चेक गर्ने, अनि लास्टमा स्पिड घुटाउने।
अनि घोडा कस्तो रहेछ भनेर कसरी थाहा हुन्छ?
थाहा हुन्छ, बानी थाहा हुन्छ कि अलि चढेर उफ्रिन्छ,
बानी नै पार्न पर्छ, नेता रिता लात्ती सात्तीले भट्काएर मार्छ।
उफ्राउँछ।
ए
पहिला धन्दै माऱ्यो एकचोटि मलाई दुई फन्के यस्तो घुमाइदिएर।
के भएको थियो नि? हो, कुन घोडाले?
हजुर कुन त्यहाँ एउटा दाइको घोडा थियो, त्यसले
त्यही एउटा
के भएको त्यो दिन, कसरी त्यस्तो भयो भनिदेऊ न।
त्यति बेला एक त्यहाँ घोडा चढ भन्ने त दाइले, अनि चाहिँ चढेको, अनि चढेपछि एकछिन एकछिन अलिअलि हिँड्यो, अनि लास्टमा उफ्रियो त दुई फन्के यस्तो घुमेको नि
तिमीलाई पिट्यो होला घोडालाई। अनि
पिट्दैन घोडा, आफै थाको भने यताउति भयो भने आफै रिसी रुमल्छ के।
त्यो ऋषि रुमल्दाखेरि घोडाले के के गर्छ बाबु?
रिसियो,
के गर्छ, लात्ती सात्तीले भट्काउँछ, पछि पछि घरमा आएपछि दानाहरू देश बल्ल सुधार्छ। नेतर त कुट्ने यताउति त तर्साउने गर्ने हो भने त लाटो हुँदैन, उही लात्ती सात्तीले भट्काउने हो।
हो?
लात्ती सात्ती उडाउँछ
हजुर
ए अनि घोडामा चढेर हिँड्न मजा लाग्छ कि यत्तिकै हिँड्न मजा लाग्छ?
घोडामा चढेर।
घोडामा चढ।
घोडामा चढ्न मजा लाग्छ।
हजुर
अनि हाम्रो यताको विशेष भाइ चाहिँ घोडामा चढ्दाखेरि कहिले लडेको छ कि छैन त?
एकचोटि लडेको फर्स्ट टाइममा, अनि त कडममा त्यति बेला थाहा थिएन, कडममा डुगर पैयाम डुगर भनेको थिएँ त्यत्तिकै। पछि त म आफै हाङ फाल्दा नाक फुटेर।
कसको
मेरो
अनि त सिलाएको नाक।
होइन
नाक सिलाएको हो?
होइन, त्यो भित्रको त्यो रगत जमेको हुन्छ, हट्टो फुटो के।
ए नाथ्रो फुट्यो।
हजुर
ए अनि रगत आयो। अनि घर के भन्नुभयो बाबा मम्मीले?
के भन्नु भएन, घोडामा चढ्दा तर्सी ऊ आफै फङ्गाल्दाखेरि नाक फुटेको।
गाली त गर्नुभयो होला।
हजुर
गर्नु भएन त्यति बेला त अझ उहाँ रुल्न घोडाले पनि सक्नुभयो। एक दिन एउटा त्यही फुपूको घर बस्ने एउटा साथी थियो, हटोरमा गएर एउटा घोरी सिट लागेको रहेछ र त त्यो घोरीलाई दाना दियौँ कुरुम कुरुम गर, अनि त्यसलाई पनि खान मन लाग्यो, अनि त्यसलाई दियौँ र समात्यौँ, अनि आउँदाखेरि हो।
हो फर्किँदाखेरि?
हजुर
अनि फर्किँदाखेरि घोडामा चढेर तिमीले के गरेको भनेको थियौ नि, मैले बुझिनँ के।
घोडामा चढ्दाखेरि त्यो कडममा पैयाम डुगर भनेर त्यत्तिकै उत बेला थाहै पनि थिएन।
के हो त्यो भनेको चाहिँ के हो?
स्पिड हिँडेको, स्पिड।
पैया भनेको चाहिँ त्यो सबसे छिटो हिँड्ने के, डुगर भने जाइ गरेर म फटाल्दाखेरि नाक फुटेको के।
ए त्यो भन्यो भने घोडा चाहिँ स्पिड दौडन्छ?
त्यो लगाम त्यो भन्दा चाहिँ लगाम गर्दैन, लगाम भ्याट भ्याट खुट्टा त्यो टेकेको ढ्याट ढ्याट हान्नुपर्छ, अनि आफै डुगर्छ। त्यो लगाम हुन्छ, लगाम पात कन्ट्रोल गर्नुपर्छ।
ए सबै थाहा छ।
यता लाने भए यस्तो गर्नुपर्छ, यता लाने यस्तो गर्नुपर्छ, उता सिधा लाने भए सुस्त यस्तो गरेर छेउ गर्नुपर्छ।
कसरी कन्ट्रोल हुन्छ त? अनि त्यसलाई चाहिँ अलि बढी स्पिड बनाउनु छ, दौडाउनु छ भने के गर्नुपर्छ इस्माइल?
लात्ताले हानेर फेरि दौड्न नि त्यो एउटा ऊ हुन्छ लौरो जस्तो हातले हान्ने, अनि स्पिड हिँड्छ।
हो अनि मजा आउँछ
हजुर मजा आउँछ।
आउँछ
तिमीहरूले? अनि एकदम स्पिड चलाउन सक्छ घोडा?
हजुर
सक्दैन होला।
सक्छ। फेर उमा अलि लाटो घोडामा सक्छु मैले नि, त्यो नराम्रो सित्ता सक्दैन। मेरो क्याङडुकलाई सक्दैन, क्याङडुकले त केही हान्यो भने पनि यताउति लखट्दा एकातिर गयो भने हान्यो भने नि बेलुकी दाना नदेन दिन्छ, मम्मीलाई मात्र दिन्छ।
हो?
त्यो फेरि त्यस्तो छ, कुहिरे त लाटो छ, हान्ने आफ्नो गल्ती छ भनेर सोच्छ अनि दिन्छ त्यसले त।
तिमीलाई कुहिरे जाति रहेछ है।
हजुर।
हजुर।
अनि अर्को कस्तो छ नि अर्को?
त्यो बच्चा त्यो त चम्केक चम्केक गर्छ।
त्यो झन् चम्कन्छ। ठुलो भएपछि
त्यसलाई नडुवाएको पनि छैन, दाना then सिकाएको पनि तेल खा लाउन चाहिँ दिन्छ, फेरि निकाल्न दिँदैन। त्यो भएर त्यसलाई उमा हामीले के अरे छेकुम होइन परातमा दिन्छौँ।
के हो त्यो पराट भने?
परात भनेको त्यो भाँडा माझ्ने हुन्छ र एउटा राख्ने हटेम राख्ने।
बट्टु गोलो।
अब त्यो ठुलो भएपछि कस्तो हुन्छ होला? अहिले त एकदम चम्का रहेछ।
हजुर, पछि ठुलो भयो।
पछि त्यसलाई डुवाउनु पर्छ के लाटो बनाउनु पर्ने। त्यो मोरीले समातेर यताउति डोराउनु सिकाएपछि जहिले त्यस्तो गर्ने हो भने लाटो भइहाल्छ, समात्न दिन्छ।
अब विशेषको घोडाको आनी बानी त थाहा भयो हेर इस्माइल भाइ है। तिम्रो घोडा चाहिँ कस्तो छ, के के गर्छ ल भनिदिनु पर्यो।
फर्स्टचोटिमा त्यो काँटी लाउँदा उफ्रिला जस्तो गर्थ्यो, लास्टमा बाँधेर जबरजस्ती लाएर अनि चढेको उफ्रिन उफ्रिन खोज्छ खोज्छ, अनि चाहिँ त्यो उफ्रिनु खोजेको बेलामा फेरि झऱ्यो, फेरि त्यसलाई फेरि सुधार्नुपर्छ अलि।
यहाँ बोल भाइ।
हो?
हजुर,
अनि लाटो छ कि चम्का छ?
अलि चम्का छ।
चम्का छ।
हजुर,
तिमीले त्यो चम्किएर भागेको बेलामा समाउनु सक्छ?
सक्दिनँ, धेरै दौडिन्छ।
हो?
हजुर,
तिमीले पिट्दाखेरि त्यसले भनेको मान्छे मान्दैन?
मान्छ।
मान्छ है? नमाने त फेरि भेटिहाल्छ नि होइन त्यसले?
हजुर
ए, अनि तिमीलाई घोडाको एकदम माया लाग्छ?
हजुर
किन त्यति धेरै माया लागेको इस्माइललाई घोडाको? घोडा चढेर हिँड्न मजा आउने भएर हो?
हजुर, घोडाले चढ्न दिन्छ नि, त्यही भएर।
त्यही भएर माया गरेको है। अनि विशेषको कति माया लाग्छ घोडालाई? घोडा कति माया गर्छ विशेषले?
लाग्दैन, त्यही कोही बेला मात्र लाग्छ, नेतर त लाग्दैन धेरै त।
कुन बेला लाग्छ नि विशेष?
यहाँ घोडा हाल्न आएपछि एकचोटि अघि भर्खरमा खोला तर आउँदाखेरि उठ्न पुगेका, उठ्न पुगेर पारी गएको थियो, पारी गएर पनि थिएन र उता गएको उहाँ रहेछ। पछि छुगर चुर्ता यत्न डुगर आएका हुन् त तिनवटा।
हो?
हजुर।
कहाँ पुगेर रहेछन्?
ऊ उता बिसाङ्गु सेतो देखिन्छ र हट्या पाइ।
कति टाढा पुगेका है? अनि तिम्रो तिनवटा घोडा र इस्माइलको एउटा घोडा सँगै चढ्छ?
हजुर, अलि छुट्टै छुट्टै छ।
सँगै भएस् त सँगै चर्छन् साथी भनेर छुट्टै छुट्टै हाल्दैस् त फेरि चढ्दैनन्।
अनि तिमीहरूको घोडा पनि साथी साथी, तिमीहरू पनि साथी साथी है?
हजुर
हो?
घोडाको नि साथी हुन्छ।
घोडाको पनि साथी हुन्छ।
हुन्छ त।
अनि विशेषको सबैभन्दा मिल्ने साथी को हो?
सबै मिल्छन् त राम्रोसित, को छन् र?
सबैभन्दा धेरै के एकदम मनपर्ने साथी?
ए धेरै भन्नालाई त सब हो।
सबै हो? इस्माइल होइन?
हजुर।
हो त, हो।
हो? अनि इस्माइलको को हो नि सबैभन्दा मिल्ने साथी?
मेरो त यही हो।
यही हो। तिमीहरू कहिलेकाहीँ झगडा गर्छै गर्दैन?
गर्दैन।
होइन, हाना हाना हुन्छ अरे नि त।
कसले भन्थ्यो?
अघि गाउँमा हामीले सोधेको यो इस्माइल र विशेष भन्ने भाइहरू चाहिँ कतिको मिलेर बस्छ भनेको होइन?
हो दाइ।
अनि तिनीहरू चाहिँ लास्ट झगडा गर्छ आपसमा, अनि झगडा गरेर फेरि मिलिहाल्छ भन्थ्यो हो।
होइन,
होइन
अस्ति नै झगडा भएको थियो अरे नि त तिमीहरूको
कहाँ भयो दाइ, भएकै छैन।
एक दिन के भएको थियो अरे, विशेषले इस्माइललाई पिटेको अरे भन्ने कुरा सुनेको थियो
होइन।
कसले कुट्छ हाम्रो दुइटालाई?
होइन? ए भनेपछि त भाइहरू कहिल्यै झगडा गर्दैन है?
हजुर,
अनि कति कतिमा पढ्छ नि?
अरूले न्यु खोज्यो भने मिलेर खोज्छौँ।
हो?
हजुर
हो,
कसलाई पिटेको नि मिलेर?
कोहीलाई कुटेको छैनौँ, कोहीले न्यु चार्दैनन्।
ए नत्र त भेटिहाल्छन् नि होइन?
हजुर
कोही न्यु खोज्न आयो भने चाहिँ दुईजना मिलेर पिटिदिने, कसैले न्यु खोज्दैन होला
हजुर
हस् हुन्छ आज।
दुईजना भनेपछि त होइन?
हजुर।
ए अनि इस्माइलको घरमा को को हुनुहुन्छ?
बा बित्नु भएको, मम्मी हुनुहुन्छ बाहिर। भाइ चाहिँ काठमाडौँतिर गयो, अनि दाइ चाहिँ यहीँ घोडा हेरेर बस्छ।
अनि तिमी पनि घोडा हेर्छौ?
हजुर,
अनि बुबा चाहिँ कहिले बित्नु भएको नि?
पहिले चाहिँ हो, 3-4 वर्ष भइसक्यो।
तिमीलाई याद छ बुवाको?
हजुर,
के याद आउँछ बुवाको तिमीलाई?
माया गरेको भन्न,
माया हामी गरेको।
माया गरेको याद आउँछ है?
हजुर,
बच्चामा पालेको भन्न।
बच्चामा यत्रो ठुलोसम्म पाल्नु भयो।
साथीले सिकाएर हेर तिमीहरू एकदम मिल्दो रहेछ नि है। इस्माइल,
हजुर,
अनि कतिमा पढ्छौ त?
म पढ्दिनँ।
पढ्दैनौ?
हजुर,
किन त?
पढ्न मन लाग्दैन?
लाग्न त लाग्छ अलि।
हाल्दैनन् भन्न।
हजुर।
यता हेर न, यता। कति स्कुलै गएको छैन?
गएको 2 क्लास पढेको अनि फेरि छोडेको।
किन छोडेको त?
बा बित्नु भयो अनि।
अनि त्यसपछि पढ्नै छोडेको?
हजुर, फिस अनि कहिले तिर्दिनँ अनि त्यही भएर पैसा अनि तिर्दिनँ।
बाबा हुँदाखेरि बाबाले तिर्दिनुहुन्थ्यो,
बाबाले त कसैको काममा जान दिन्न, घरमै राख्नुहुन्छ, पढाउनुहुन्छ।
माया गर्नुहुन्थ्यो।
हजुर।
अनि विशेषको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मम्मी हुनुहुन्छ, बा बित्नु भयो।
ए, विशेषको पनि बाबा हुनुहुन्न?
हजुर।
तिम्रो चाहिँ बाबा कसरी बित्नु भएको त?
मेरो बा त्यहाँ भर्याङबाट खसेर, अँध्यारो थियो न लाइट हो, लाइट नि लग्नु भएको थिएन, अनि भर्याङबाट झरेर छातीमा उगारेको थियो ढुङ्गा।
कहिले हो?
3 महिना 4 महिना भयो के हो,
भर्खरै हो?
महिना होइन ए वर्ष, म त कता महिना
वर्ष भयो। अनि याद छ विशेषलाई त्यो कुरा?
थाहा छ। एक दिन त एउटा मामाले मलाई बुकी लग्नु भएको थियो, अनि बुकी गएको त त्यहाँ सपना नराम्रो देखेको त भोलि बिहान आउँदा त मामा ए बा त बित्नु भएको थियो।
ए, त्यो दिन कस्तो नराम्रो सपना देखेको थियो तिमीले?
हजुर।
के सपना देखेको थियो विशेष?
त्यही बालाई कुकुरले मलाई टोक्न आएको छ अरे, अनि बा त झन् त्यही बाल छेक्न नआउँदाखेरि बा पुरै भिडभाड लडेको।
त्यस्तो सपना देखेको थियो माथि बुकीमा, अनि घर आउँदाखेरि बाबा बित्नु भएको रहेछ।
हजुर।
ए, तिमीलाई पनि माया गर्नुहुन्थ्यो बाबाले?
हजुर। मलाई उसलाई के अरे दिदीहरू कोहीलाई माया गर्नुहुन्थेन, मभन्दा ठुलो दाईहरूलाई नि। मलाई मात्रै बाटोमा भेट्नुभयो भने स्कुलबाट आउँदा बिस्कुट किनिदिने, भोक लागेको छ भनेर के के गर्नुहुन्थ्यो के।
बाबाले?
हजुर।
त्यो कुरा याद आउँछ है अहिले?
हजुर।
अनि पढ्न चाहिँ पढेछ छैन नि तिमी?
छ, म काठमाडौँ पढ्न गएको, हजुरबाले लगिदिनु भएको, अनि अहिले भाइरसले गर्दा स्कुल नै नखुलेर यहीँ आएको।
अब कहिले जाने विशेष काठमाडौँ पढ्न?
अब स्कुल खुलेपछि जाने होला।
कतिमा पढ्छौ तिमी चाहिँ?
म अब बोर्डिङमा 2मा हो।
दुईमा हो।
हजुर।
अनि इस्माइललाई पनि पढ्नुपर्छ भनेर भन्दैन तिमी
उसको मल भनेर के काम, उसको मालिकहरूले हालिदिनु पर्यो नि।
पढ्नलाई है?
हजुर।
अनि इस्माइल
मलेलाई त भन्छु त स्कुल पढ्न पर्छ भनेर, अब उसको मालिकहरूले हाल्दैनन्, मैले के गर्ने त।
विशेषले भन न त, स्कुल किन पढ्नुपर्छ?
अब आफ्नो उसको लागि पढ्नु पर्छ।
भविष्य।
भविष्यको लागि है।
हजुर।
हजुर।
अनि इस्माइलले चाहिँ पढ्न पायो भने, फिस तिर्ने पैसा भयो भने पढ्छ त?
हजुर।
पढ्ने?
हजुर।
काठमाडौँ गएरै पनि पढ्न मन लागेको छ? यता हेर न, कस्तो लजाएको होला इस्माइल छ नाम चाहिँ।
यहाँ बोल्न।
पढ्न मन लागेको छ तिमीलाई काठमाडौँ गएर?
हजुर।
पढेर के बन्न मन लाग्छ बाबु?
लौरे।
लाउरे?
हजुर।
यता हेर न, लाउरे हुने मान्छे जस्तो लजाउँदैन नि। अनि लाउरे भएर के गर्ने नि?
लौरे भएर आफ्नो आमालाई पाल्ने।
आफ्नो आमालाई पाल्ने?
हजुर।
तिमीले पाल्नुपर्छ है आमालाई।
हजुर। सानोदेखि त्यत्रो पाल्नुभयो आमाले।
अब तिम्रो पालो पाल्नलाई।
हजुर। हजुर।
तिमीले के भन्छ आमालाई? त्यसै भन्छ?
हजुर।
के भन्छ? यता हेरेर भन त, आमालाई के भन्छ इस्माइलले?
पहिला सानोमा मलाई पाल्नुभयो, अब तपाईँले मैले काम गरेर पैसा हानिदिन्छु अनि के के सामानहरू किनिदिन्छु भन्छ।
अनि के भन्नुहुन्छ नि आमाले?
आमाले ल
ल ल भन्नुहुन्छ। ल ल बाबु, तिमीहरूको पनि घोडाहरू घर गइसक्यो है, रात पनि पर्यो, हामी पनि जान्छौँ, राम्रोसँग तिमीहरू पनि जानु है।
हजुर। ल ल।
ल राम्रोसँग पढ है विशेष तिमी चाहिँ।
हस्।
अनि इस्माइल तिमी पनि आमालाई भनेर पढ्नुपर्छ है अब।
हजुर।
हस् ल।
हस्।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटनमा घोडा चराउँदै आएका दुईजना भाइहरूसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ र अरू सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।